दर्शकवृन्द, पदमा रहेर गैरकानुनी काम गरेको आरोपमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि महाअभियोग लगाउनका लागि पर्याप्त प्रमाण रहेको महाभियोग लगाउने सम्बन्धी अनुसन्धानको नेतृत्व गरिरहेका प्यानलले बताएका छन्। महाअभियोग लगाउने सम्बन्धी अनुसन्धान गरिरहेको अमेरिकी तल्लो सदनका समितिले तयार पारेको प्रतिवेदनमा राष्ट्रपति ट्रम्पले अमेरिकाको राष्ट्रिय स्वार्थभन्दा पनि आफ्नो व्यक्तिगत राजनीतिक स्वार्थलाई स्थान दिएको उल्लेख छ। राष्ट्रपति ट्रम्पले आउँदो वर्ष अर्थात् 2020मा हुने राष्ट्रपति चुनावमा आफू पुनर्निर्वाचित हुने पक्षमा सहयोग गर्नका लागि युक्रेनलाई महिनौदेखि आग्रह गरेको सो प्रतिवेदनमा उल्लेख छ। ट्रम्पले आफ्नो व्यक्तिगत स्वार्थका लागि विदेशी शक्तिलाई अमेरिकाको आन्तरिक राजनीतिमा अवैध तवरले प्रभावित पार्न आग्रह गरेको प्रतिवेदनमा उल्लेख गरेको अमेरिकी सञ्चार माध्यमले जनाएको हो। ट्रम्पले भने आफू कुनै पनि किसिमले गैरकानुनी गतिविधि नगरेको बताउँदै आएका छन्। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो स्वास्थ्य अवस्था राम्ररी अघि बढेको र सुधार भइरहेको बताउनु भएको छ। शिक्षण अस्पतालबाटै भिडियो सन्देश मार्फत प्रधानमन्त्री ओलीले अचानक एपेन्डिसाइट लागेको र त्यसले बाहिर पनि संक्रमण फैलाउँदा समस्या भएको बताउनु भएको छ। उहाँले आफू हप्ता 10 दिनको उपचारको क्रममा रहेको र अहिले मुख्य अपरेसनपछि पनि बोल्न सक्ने भएको, समाचार पढ्ने साथीसँग कुरा गर्न सक्ने अवस्थामा रहेको बताउनु भएको हो। उहाँले भन्नुभएको छ, मैले हिजो सागको उद्घाटन समारोह पुरै हेरेँ, हुन्छ कि हुँदैन भन्ने दुविधाका बीचमा पनि राम्ररी सम्पन्न भयो। उद्घाटनका लागि राष्ट्रपतिज्यूलाई र अन्य सबैलाई धन्यवाद। मैत्रीपूर्ण खेलबाट देशको इज्जत अगाडि बढाउन र क्षेत्रीय मित्रता बढाउन नेपाली र सार्कका सबै खेलाडीहरूलाई आग्रह गर्दछु भन्दै भन्नुभएको हो।